रिक्वेस्ट गरिसके, आइदिनु।
156औँ से नो टु ड्रग्स कार्यक्रम आज पनि यहाँ हुन लागिरहेछ।
के भएको छैन होला, के भयो अहिले केसबाट खेल्नुहोस् न, फेरि 10 मिनटपछि त्यहीँबाट खेल्नुहोस् न तपाईँहरू।
आज
किन तपाईँहरूको चोकमा आउँदा हामी अरू चोकको मान्छे आउँदा तपाईँहरूलाई भेट्न आएको छौँ।
यो गणतन्त्र चोकमा छौँ, धरान 15 गणतन्त्र चोकमा।
हामी सामाजिक अभियन्ता लगायत हाम्रो नगर प्रमुख, स्थानीय सरकार पनि तपाईँहरू उपस्थित हुनुहुन्छ।
केही क्षणमा सुरु हुन लागिरहेछ।
तसर्थ तपाईँहरू आइदिनुहोस् एकछिनको लागि।
सब पनि आइसक्नु भएको अवस्था हो अहिले यहाँनिर यो कार्यक्रमको लागि।
सम्पूर्ण उपस्थित स्थानीयवासी दाजुभाइ तथा दिदीबहिनीहरू, यो हाम्रो कार्यक्रम शुक्रबार चाहिँ हामीले प्रत्येक शुक्रबार चाहिँ धरानमा चोक चोकमा मेरो साहबको अगुवाईमा चाहिँ हामीले लागु औषध पिउनु हुँदैन, युज गर्नु हुँदैन भनेर हामीले सामाजिक सचेतना अभियान फैलाएर हिँडिरहेको आज 156 हप्ता भएको छ। 156 हप्तामा चाहिँ तपाईँहरूको यो गणतन्त्र मार्गमा आज आइपुगेको छौँ र आजको यो हाम्रो सचेतनामूलक कार्यक्रममा आफ्नो केही मन्तव्य राखिदिनु हुनको लागि हाम्रो धरान 5का सङ्गीता राईज्यूलाई म हार्दिक अनुरोध चाहन्छु। सङ्गीता राईज्यू कहाँ हुनुहुन्छ?
आदरणीय सञ्चालकलाई यस लागु औषध सचेतनाको 156औ हप्ताको अन्तरालमा पाल्नुभएका यस वडा नम्बर 15 निवासी गणतन्त्र चोक निवासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, सम्पूर्ण नागरिकज्यूहरूलाई स्वागत गर्न चाहन्छु। साथै यस अभियानलाई संयोजकत्व गरिरहनुहुने हाम्रो नगर प्रमुखज्यू, साथै यस कार्यक्रमलाई सुरक्षा गरिदिनु हुने हाम्रो नगर प्रहरीज्यूहरू, साथै स्वतन्त्र नागरिक समाजका पदाधिकारीज्यूहरू, स्वतन्त्र दिदीबहिनीका पदाधिकारी दिदीहरू, सम्पूर्णलाई न्यानो न्यानो अभिवादन भन्न चाहन्छु। यस हाम्रो सचेतना अभियान लागु औषध खैनी चुरोट बिडी के के जति मात्रै खानेलाई सचेतना भनिँदैन। यसभित्र विभिन्न किसिमका राम्रा राम्रा कुराहरू, राम्रा राम्रा चिजहरूलाई पनि सचेतना गर्न सक्छ। यस कार्यक्रम सँगसँगै अनेक हरेक किसिमका कार्यक्रमहरू भइराखेको छ। हाम्रो नगर प्रमुखज्यूले आइतबारलाई श्रम शिक्षा बार, मङ्गलबारलाई जनमत बार, बिहिबारलाई सफाइ बार, शुक्रबारलाई सुधार बार, शनिबारलाई श्रमबार भने जस्तै विभिन्न नामले नामाकरण गर्नुभएको त्यसैलाई पनि हामीले सचेत भएको अनुभव गर्न चाहन्छौँ। र यस विशेष गरी आज चाहिँ हाम्रो शुक्रबारको दिनलाई चाहिँ सुधार बार भएकोले हाम्रो कर्तव्य के हो, हामीले के गर्नुपर्छ, हामी कस्तो हुनुपर्छ भन्ने आफैबाट चाहिँ सुध्रिनुपर्छ। जब मानिसमा चेतनाको विकास हुन्छ तब आफैबाट सुरु गरिन्छ भने जस्तै सम्पूर्ण चेतनाको भरिपूर्ण हुनुभएका हाम्रो नगर प्रमुखज्यूले अब आउने भावी पुस्ता भएका यसभित्र भएका सम्पूर्ण नागरिकले सचेत हुनुपर्छ। भएको हाम्रो जिन्दगीलाई नराम्रोमा भन्दा राम्रो भएर सबैको प्यारो भएर जिउनुपर्छ, असल मान्छे बन्नुपर्छ भन्ने प्रत्येक वडा, प्रत्येक चोक, प्रत्येक गल्ली, प्रत्येक ठाउँ साथसाथै धरानभन्दा बाहिरका विभिन्न गल्लीहरूमा पनि गएर हाम्रो नगर प्रमुखज्यूसँग हरेक सचेतना अभियानहरू गरिरहेका छौँ। यसभित्र सँगसँगै सङ्घभित्र चाहिँ लागु औषध भनेको सबैभन्दा जटिल चिज भएको छ। लागु औषधले गर्दा कतिले इज्जत गुमाएको छ, कतिले सन्तान गुमाएको छ, कतिले आफ्नो परिवारलाई गुमाएको छ। यो भनेको कहिले पनि प्रयोग गर्न नहुने चिज हो। बरु हामीले सबैजनालाई सचेत हुनका लागि सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू चाहिँ एक दिन एक घन्टा आज शुक्रबारको दिनलाई चाहिँ सुधार जब म उभिन्छु म सचेत हुन्छु भन्ने खालको हाम्रो मनसाय लिएर चाहिँ यस्तो अभियानमा सबैजना जोडिनु हुन म पनि हार्दिक अनुरोध गर्दछु। विशेष गरी यता वडा नम्बर 15, यता वडा नम्बर 5 निवासी सबैजनाले चाहिँ सचेत भएर यो ठाउँ भनेको मेन स्पोटै जस्तो देखिराखेको छु म जतिपटक ओहोरदोहोर गर्छु, विशेष गरी भाइ बहिनीहरू दुर्व्यसनी नै भएकोहरू जस्तो चाहिँ यता देखिन्छ। त्यही भएर यो ठाउँ चाहिँ दुर्व्यसन गर्ने एउटा स्पोटै भएको दिएको छ। त्यही भएर यताको जनमानिसहरू, आदरणीय दिज्यूहरू र उताको हामीले चाहिँ सबैले चाहिँ सतर्क भएर निरीक्षण गर्नुपर्छ, परीक्षण गर्नुपर्छ भन्न चाहन्छु। अनि विशेष गरी अहिलेकोमा चाहिँ सबैभन्दा लागु औषधमा फसिने, लागु औषध प्रयोग गर्ने भनेको चाहिँ आमा बुवाले वास्ता नगरेको पनि हुनसक्छ। त्यही भएर पैसा मात्रै ठुलो कुरो होइन, पैसाभन्दा सबैभन्दा ठुलो स्वास्थ्य हो, इज्जत हो, मान हो, मर्यादा हो भन्ने कुरालाई चाहिँ मनन गरेर चाहिँ हाम्रो छोराछोरीलाई उसको साथी सर्कल अब कहाँ जाँदैछ, के गर्दैछ भन्ने कुरा पनि हामीले ध्यान दिनुपर्छ। अब कतिपय आमा बुवाहरू चाहिँ बाहिरी हुनुहुन्छ, बाहिरी भएको आमा बुवाले चाहिँ छोराछोरीलाई चाहिँ यता होस्टल राखेको हुन्छ, के राखेको, डोइबरस राखेको हुन्छ। त्यस्तो छोराछोरीले चाहिँ विशेष गरी यस्तो दुर्व्यसनीहरू फसेको मैले देखेको छु। पढ्छु भन्ने छोराछोरीहरू, अनेमी पढ्छु भन्ने छोराछोरीहरू, फार्मेसी पढ्छु भन्ने छोराछोरीहरू चाहिँ उतातिर आमा बाउले दुःख गरेर बेसरी पैसा पेल्ने, तर यतातिर छोराछोरीले चाहिँ त्यो परीक्षण गर्दाखेरि, पढ्दाखेरि, टेस्ट दिँदाखेरि चाहिँ आफू नै पनि त्यस्तो दुर्व्यसनीमा फसेकोहरू पनि मैले देखेको छु। त्यही भएर प्रत्येक आमा बुवा, नागरिक होइन, प्रत्येक जिम्मेवारी व्यक्तिले चाहिँ कुन तरिकाको पढ्दैछ, कति पढ्दैछ, मेरो छोरीले डाक्टर पढेर चाहिँ कुन लेभलमा पुग्यो र कस्तो कस्तो औषधिहरूले चाहिँ उसले प्रयोगमा ल्याउँदैछ, कस्तो कस्तो टेस्ट गर्दैछ भन्ने कुरा पनि सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूले चाहिँ र जिम्मेवार व्यक्तिले चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यस्तो खालको देखेको छ। विशेष गरी हाम्रो मेडिकल फ्याक्टरका दाजुभाइहरू होइन, फार्मेसी फ्याक्टरका दाजुभाइहरूले पनि औषधि लियो भन्दैमा युवाहरू, बच्चाहरूलाई चाहिँ कुनै पनि डाक्टरको आधिकारिक पत्र बिना औषधिहरू पनि बिक्री नगरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु सबैजनालाई। र यस अबदेखि हामी यो ठाउँमा उभिनु, स्ट्यान्ड अप भनेको यसरी उभिनु भनेको म जिम्मेवारी भएँ भन्ने खालको हुनुपर्छ। यो नानी बाबीहरू, बच्चाहरूले पनि केही होइन, तर यतिमा तपाईँहरू पनि अभिभावक आउनुभएको छ होला। अभिभावकले चाहिँ मजाले मनन गरेर सुधार, यस्तो खालको सुधार भयो भने कुनै पनि यत्रो नगरमा, धरानमा हजारौँ, धेरैजना, सयौँजना नै होला नगरहरूमा प्रतिनिधिहरू आउनुभयो, तर सचेत गराउनुपर्छ सबै मानिसलाई, आफ्नो आफ्नो जनतालाई चाहिँ सचेत गराउनुपर्छ भन्ने खालको यस्तो अभियान कुनै पनि नगर पिताजीहरूले गर्नु भएन। पहिलोचोटि इतिहासमै पहिलोचोटि म लगायत मेरो सम्पूर्ण नगरवासीलाई चाहिँ म सचेत गराउन चाहन्छु। नराम्रो बाटोमा हिँड्न दिँदिनँ, राम्रो बाटोमा चलाउँछु भनेर प्रत्येक आमा बुवा, दाजुभाइ, छोराछोरीलाई चाहिँ हरेक गल्ली गल्लीमा गएर आफ्नो सचेतना अभियान दिइराख्नु भएको छ। त्यस अभियानलाई मनन गरेर सम्पूर्ण धरानवासी, चोकवासी आमा बुवा, दाजुभाइहरूले आफ्नो नानी बाबुहरूलाई सचेत बाटोमा डोराउनु हुनमा हार्दिक अनुरोध गर्दछु। यति भन्दै आजको मेरो यस लागु औषध सचेतना कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद। हाम्रा अग्रज चेली, सामाजिक अभियन्ता, हाम्रो धरान 5 निवासी सङ्गीता राईज्यू। उहाँ सङ्गीता राईज्यूको बारेमा अलिकति भन्न चाहन्छु। उहाँ चाहिँ धरानमा भएको विकृति विसङ्गतिको विरुद्धमा आवाज उठाउँदाखेरि प्रशासनले 19 दिन हिरासतमा नि बसेको हाम्रो चेली हुनुहुन्छ। उहाँ एकदमै प्रखर हाम्रो अभियन्ता चेलीलाई thank you so much भन्दै अबको लागूऔषध दुर्व्यसनी विरुद्धको सचेतना अभियानमा दुई शब्द राखिदिनुलाई हाम्रो क्याप्टेन पूर्ण साहबलाई म हार्दिक अनुरोध चाहन्छु। आदरणीय पूर्ण साहब।
प्रसाद सरलाई, आदरणीय हाम्रो नगर प्रमुखज्यू अनि जति पनि स्थानीय हाम्रो नगर 15 का वडावासीज्यूहरू, दाजुभाइ दिदीबहिनीहरू अनि सानसाना नानीहरू, भाइ बहिनीहरू अनि नाता नातिनीहरू, म यही मात्रै भन्न चाहन्छु कि ड्रग्सको विषयमा भन्यो भने हजुरहरूले सबैले त्यहाँ बोकिराख्नु भएको छ कार्डमा से नो टु ड्रग्स भनेर देखाइराख्नु भएको छ। मैले चाहिँ के भन्छु भने say no to big no है, नो मात्रै होइन, बिग नो।
यो चाहिँ ठुलो खालको नो हुनुपर्छ ड्रग्स चाहिँ। ड्रग्सले के गर्छ भन्ने कुरा चाहिँ यहाँहरू सबैलाई अहिले पूर्व वक्ताले पनि भनिहाल्नुभयो र देखि पनि राख्नु भएको छ तपाईँहरूले, सञ्चार माध्यमबाट छिमेकमा पनि देख्नु भएको छ र विभिन्न देशहरूमा देखिराख्नु भएको छ तपाईँहरूले। र ड्रग्स एउटा यस्तो एडिक्सन हो जसलाई ले केही पनि देख्दैन। समाजमा ड्रग्सको एडिक्सन भएपछि न उसले सम्बन्ध देख्छ, न परिवार देख्छ, न कम्युनिटी देख्छ। त्यसले गर्दा यो यति ठुलो एउटा एडिक्सन हो। यसलाई चाहिँ कन्ट्रोल गर्नुको लागि विशेष गरेर प्यारेन्ट्सहरूको, आफन्त अभिभावकहरूको सबभन्दा ठुलो भूमिका हुन्छ। सासाना नानीहरू, भाइ बहिनीहरू त एउटा भर्खर मोल्ड हुँदै गरेको अथवा एउटा के अरे कमलो माटो जस्तै हो, उनीहरू जता ढल्क्यो त्यतै ढल्किन्छ। त्यसले गर्दाखेरि बेलैमा सचेत गराउने ड्रग्सको विषयमा चाहिँ विशेष गरेर हाम्रो प्यारेन्ट्सहरूको जिम्मेवारी हुन आउँछ, आफूभन्दा ठुलो अभिभावकहरूको जिम्मेवारी हुनुहुन्छ। त्यसले गर्दाखेरि सबैजनाले भनौँ, say no to drugs, big no भन्नुहोस्, बिग नो भन्नुहोस् सबैले, बिग नो, बिग नो। ल, thank you. त्यति भन्दै म मेरो कुरा यहीँ समाप्त गर्नु पर्यो। Thank you.
Thank you so much हाम्रो क्याप्टेन पूर्ण साहब, उहाँले एकदम लोजिक शब्दहरू सन्देशहरू दिएर जानुभयो। उहाँलाई once again thank you so much भन्दै आजको 156 हप्ताको लागूऔषध दुर्व्यसन विरुद्धको सचेतना अभियानको हाम्रो संयोजक तथा हाम्रो नगर प्रमुख श्रमपिता यस कार्यक्रमलाई सम्बोधन तथा समापन गरिदिन म हार्दिक अनुरोध चाहन्छु। आदरणीय मेयर साहब।
ल, सबैजनालाई नमस्कार छ। आज हामी सुधार बार अथवा लागु औषध दुर्व्यसन के अरे नगरौँ नगराउँ, लागु औषध सेवन नगरौँ नगराउँ भन्ने मेसेजका साथ धरान 15 को चाहिँ नि श्यामचोकदेखि पूर्व यो हाम्रो सेउतीको डिलमा गणतन्त्र बस्ती छेउमा उपस्थित छौँ। सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। लागु औषध सेवन गर्नु हुँदैन, गराउनु हुँदैन है। यहाँ सम्पूर्णलाई भन्न चाहन्छु म, यो मात्ने, यो गाँजा गोटी के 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 भन्नेहरू छ, यो खानु हुँदैन, खुवाउनु हुँदैन, बेच्नु हुँदैन, बेच्नु दिनु हुँदैन है। त्यो सेवन गर्नु हुँदैन। हामीले नखाउँ क्या त्यो है, नखाउँ, नखुवाउँ पनि, नमातौँ, मातेर नहिँडौँ। मातेर हिँडेर केही फाइदा छैन। ऊ ट्र्याक्टर कुदाइन्छ, ट्र्याक्टर कुदाउँदा पनि एक्सिडेन्ट हुनसक्छ होइन, बाइक कुदाउँछ एक्सिडेन्ट हुनसक्छ, स्कुटी कुदाइन्छ एक्सिडेन्ट हुनसक्छ, बोली राम्रो हुँदैन होइन, राम्रो देखिँदैन। त्यसले गर्दाखेरि लागु औषध सेवन गर्नु हुँदैन है। म सबै युवाहरूलाई भन्न चाहन्छु, लागु औषध सेवन गर्नु भनेको चाहिँ कानुनन दण्डनीय पनि छ है। प्रहरीले पक्रिन्छ, आज नभए भोलि, भोलि नभए पर्सि, पर्सि नभए निकोर्सी, कुनै न कुनै दिन पक्रिन्छ। त्यसले गर्दा प्रहरीले पक्रेर खोरमा बस्नुपर्ने खालको गतिविधि हामी कसैले नगरौँ, म त्यो भन्न चाहन्छु है। सबैजनालाई मेरो हार्दिक अनुरोध छ। धरानलाई लागु औषध मुक्त सहर बनाउनका लागि हामीले कोसिस गरिराखेका छौँ। तपाईँहरू सबैजनाले मलाई सघाउनुपर्छ। लागु औषधको कारणले धेरैले दुःख पाइराखेको छ, हामीले दुःख पाइराखेका छौँ होइन। छोराले भनेको मान्दैन, छोरा र बुहारी बिच झगडा भइरहन्छ है। अभिभावकलाई कति टेन्सन भइराखेको होला होइन, घरि झगडा भइरहन्छ बिना कारण, प्रहरी आएर पक्रेर लैजान्छ, प्रहरीबाट छुटाउनका लागि पैसा तिर्नुपर्ने हुन्छ, मुद्दा चल्छ, के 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 समस्या छ कि छैन भन्नु त, छ कि छैन? त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, अब हामी सुधारको बाटोमा जानुपर्छ। हिजो त्यो समस्या थियो भने आज नहोस्, आज छ भने भोलि नहोस् भन्ने कोसिस हामी सबैको हुनुपर्छ। सबैलाई म अनुरोध गर्न चाहन्छु, हामी धरानवासीहरू होइन सबैजना सचेत बनाऊ है, सबैजना सचेत बनाऊ, सतर्क बनाऊ होइन। यो गणतन्त्र बस्तीमा म घरिघरि आइरहन्छु, आज घुम्दै घुम्दै फेरि यहाँनिर लागु औषध दुर्व्यसनको भूत खेदाउनका लागि आइपुगेको छ। र उपस्थित सम्पूर्ण अभियन्ताज्यूहरू, पत्रकारज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। उपस्थित तपाईँको चाहिँ नि दिदीबहिनी दाजुभाइहरू सबैजनालाई हार्दिक धन्यवाद। र सबैजना यहाँनिर चाहिँ नि जो जति हामी चाहिँ नि यो होइन टोलमा बस्छौँ, चोकमा बस्छौँ, सबैजनालाई सुधारको अभियानमा भाग लिनुहोला है। म त्यो भन्न चाहन्छु, सुधारको अभियानमा भाग लिनुहोला, सरसफाइमा ध्यान दिनुहोला होइन।
सबै कुरा चाहिँ नि बिस्तारै बिस्तारै राम्रो बनाउँदै लानुपर्छ भनेर पोजिटिभ सोच विचारमा जानुपर्छ, सकारात्मक सोच विचार हुनुपर्छ हाम्रो, त्यो भन्न चाहन्छु। धेरै धेरै समयको चाहिँ नि समस्याहरू छन् हाम्रा, दुःख छ, धेरै दुःख छ, सुख छ त छैन नि हैन। दुःख जहाँ पनि छ, अमेरिका भन्नुहुन्छ अमेरिकामा पनि दुःखै छ, युके जानुहुन्छ युकेमा पनि दुःखै छ, चाइना जानुहुन्छ चाइनामा पनि दुःखै छ, समस्या जहाँ पनि छ हैन। तर त्यो समस्या र त्यो दुःखलाई हामी आफैले समाधान गर्नुपर्छ, त्यो दुःखलाई सुखमा परिणत गर्नुपर्छ। र दुःखलाई सुखमा परिणत गर्ने सबैभन्दा ठुलो हतियार, औजार हैन, माध्यम भनेकै ज्ञान चेतना हो। कुरा बुझ्नुभयो नि? त्यसले गर्दा म भन्न चाहन्छु बस्तीमा बस्नेहरू हैन, जाँड रक्सीको सेवन धेरै नगर्नुहोस् है, जाँड रक्सीको सेवन, खैनी चुरोटको सेवन नगर्नुहोस्। त्यसले चाहिँ हामीलाई क्यान्सर लगाइराखेको हुन्छ हैन, तपाईँको कलेजोको समस्या गराइराखेको हुन्छ। म सबैजनालाई अनुरोध गर्न चाहन्छु, काम गर्नुहोस् हैन, श्रम गर्नुहोस्। श्रम सबैले गर्नुपर्छ, म पनि गर्छु, गरिराखेको छु। काम भनेको सानो हुँदैन हैन। तपाईँहरूले ज्याला मजदुरी गरेर हुन्छ या जसरी हुन्छ हैन, आफ्नो पेट पाल्नुहोस्, पालिराख्नु भएको छ, सबैजनाले काम गर्नुपर्छ। यता सुन्नुहोस्, यता सुन्नुहोस्, कि बोल्नुहुन्छ त दिउँ यो, म सुनेर जान्छु, नत्र सुन्नुहोस् दुई चारवटा कुरा। त्यसले गर्दाखेरि म सबैलाई अनुरोध गर्न चाहन्छु हैन, हामी सबै मिलेर हाम्रो ठाउँ बनाउनु पर्छ, हामी सबै मिलेर। कुरा बुझ्यो नि? हाम्रो ठाउँ बनाउनु पर्छ सबै मिलेर। तपाईँहरूको यो चोकबाट, यो टोलबाट श्रमदानमा सायद आउनुहुन्न होला जस्तो लाग्यो होइन। अब श्रमदान गर्ने टोली पनि यहाँ गठन गर्नुपर्छ। तपाईँहरूमध्ये कोही कसैले मलाई नाम दिनुहोस्, म तपाईँहरूलाई बोलाउँछु होइन। श्रमदान गर्नुपर्छ। यहाँ तपाईँहरूको यो चाहिँ नि अब बस्ती बगाउन आँटेको स्थितिहरू होला, भोलि यहाँ पनि जाली लाउनुपर्छ होला हामीले होइन। त्यो जाली लाउनुपर्छ कि पर्दैन? त्यसको लागि पनि श्रम गर्नुपर्छ है। पारिपट्टि पनि देख्छु, उता बगाउन आँटेको जस्तो देख्छु, त्यहाँ पनि जाली लाउनुपर्छ होला, त्यता पनि श्रम गर्नुपर्छ, श्रमदान गर्नुपर्छ। यो गणतन्त्र बस्तीबाट चाहिँ मलाई वास्तवमा लाग्छ कोही पनि श्रमदाता आउनुहुन्न जस्तो लाग्छ, आउने गर्नुहोस्। धरान भनेको काम गर्ने मान्छेहरूको ठाउँ हो। म आफै पनि श्रमदान गर्छु, बेसरी काम गर्छु, तपाईँहरू पनि काम गर्नुपर्छ, त्यो भन्न चाहन्छु। सम्पूर्ण विद्यार्थीहरूलाई विशेष गरी यहाँ उता उता सानसानो उमेरको विद्यार्थीहरू हुनुहुन्छ होइन। के बोकेर यहाँ हामी उभिरहेका छौँ भन्दाखेरि ड्रग्स होइन is a poison भन्ने खालको कुरा, लागूऔषध सेवन गर्यो भने मरिन्छ अकालमा भन्ने खालको कुराहरू लिएर बसिराखेको छ। त्यसले गर्दाखेरि म विद्यार्थीहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरूले होइन अब त्यो मेसेज क्यारी गर्नुपर्छ। कुरा बुझ्यो नि? त्यो मेसेज तपाईँहरूले क्यारी गर्नुपर्छ, बोक्नुपर्छ, त्यो धारण गर्नुपर्छ त्यो सन्देशलाई, र अरूतिर पनि फैलाउनुपर्छ। मैले यहाँ दुई चारजना विद्यार्थीहरूलाई यसो बाटोमा हिँड्दै गरेको पनि रोकिराखेको छु होइन। अब कस्तो खालको मेयर रहेछ हिँड्दै गरेको, कहाँ उता के अरे श्यामचोक पुग्थेँ भन्ने लागेको थियो होला। तर तपाईँहरूले बुझ्नु पर्यो यो चिज होइन। हामी यहाँ कसको लागि कराइरहेछौँ भन्दाखेरि तपाईँहरूका लागि कराइरहेछौँ होइन। तपाईँहरूको भविष्य नबिग्रोस् भन्न खातिर कराइरहेछौँ। कसको लागि काम गरिरहेछौँ भन्दाखेरि तपाईँहरू विद्यार्थीको लागि काम गरिरहेछौँ। अब हामी त बुढो भयौँ है, धेरै बाँचिँदैन, तर तपाईँहरूको अगाडि पुरै तपाईँको डल्लै जीवन छ। त्यो जीवनमा अलिकति केही सुख पाउनुहोस् तपाईँहरूले भनेर हामीले हाम्रो पुस्ताले दुःख गरिरहेको म जानकारी गराउन चाहन्छु। हामी श्रमदान गर्छौँ, किन गर्छौँ? हावामा समय धेरै भएर, बल धेरै भएर, पैसा धेरै भएर होइन, होइन, देश बन्नुपर्छ भन्ने हाम्रो लागेको छ, त्यसले गर्दा गर्छौँ। र म सबैजनालाई भन्न चाहन्छु, तपाईँहरू पनि अब होइन त्यसतर्फ लाग्नुपर्छ। म यहाँ गणतन्त्र बस्तीमा पनि आउँछु, यो चोकमा आउँछु। आज दुई चारजना तपाईँको चाहिँ अगुवाको नाम हामी टिपेर लान्छौँ होइन। तपाईँहरूसँग सम्पर्क गरेर भोलि नत्र पर्सि कहिले हुन्छ हामी यहाँनिर काम गर्ने मान्छेहरूको समूह गठन गर्न आउँछौँ। तपाईँहरूले काम गर्ने हो हो कि होइन? हो। धरान बनाउनलाई मलाई साथ दिने कि नदिने है? कि एक्लैले मैले बनाउनु पर्ने हो कि होइन? तपाईँहरूले पनि साथ दिनुपर्छ। यहाँबाट पनि 100 जना श्रमदाताहरू हुनुपर्छ। यस्तो हात उठाइदिउँ त काम गर्ने मान्छेको। खतरै प्रछ त, खतरै प्रछ। यता भान्साहरूले चाहिँ श्रमदान नगर्ने हो, खतरा रहेछ नि त। हो है, यो चिज काम गर्नुपर्छ, काम गरेर देश बन्छ होइन। त्यसले गर्दाखेरि म श्रमदानका लागि पनि आह्वान गर्न चाहन्छु। विकृति विसङ्गति विरुद्ध पनि लागौँ होइन। सबैजना कोही लागु औषधमा फसेको छ र सुध्रन चाहन्छ, के अरे सुधार केन्द्रमा बस्न चाहन्छ, पैसा छैन भने भोलि त छुट्टी भयो, पर्सि म कहाँ आउनु, म दिन्छु पैसा। सुध्रिनु पर्यो, तर सुध्रेर चाहिँ देखाउनु पर्यो फेरि, होइन? कोही त्यस्तो यहाँ छ भने, छैन भने त ठिकै छ, कोही सुध्रिन चाहनुहुन्छ भने म पैसा दिन्छु, होइन? फेरि पैसा दिएर उता अर्को के खाने चाहिँ होइन। फेरि सुधार केन्द्रमा बसेको हुनु पर्यो, सुध्रेर निस्केको हुनु पर्यो, निस्किसकेपछि एउटा पेसा व्यवसाय होइन गरेको हुनु पर्यो, त्यसको वातावरण पनि म बनाइदिन्छु। यो चिज हो, हामी त्यसरी जान्छौँ। अब यहाँ धेरै कुराहरू छन् होइन, बाटो बनेको छैन, यो बाटो पनि बनाउँछौँ हामी, केही छैन। अब यहाँनिर यो खोइ के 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 हाई टेन्सन कता के के भन्ने छ, यहाँ पनि टेन्सन हाई टेन्सनै देख्छु, कता के करिडोरको कुराहरू के के छ त्यसको बारेमा पनि सल्लाह गर्दै जाउँ होइन। तपाईँहरूको आवश्यकता अनुसार हामी काम गर्छौँ, तपाईँहरूको आवश्यकताको विरुद्ध विपरीत हामी काम गर्दैनौँ, गर्न मिल्दैन, त्यो चिज पनि छ। र सबैजना दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरू एकदम जति तपाईँहरू राम्रो बन्नुहुन्छ, तपाईँहरूको चाहिँ नि होइन गाउँटोल त्यति राम्रो बन्ने हो है। नमातौँ है, मातेर हिँडेर हुँदैन, मातेर त कहिले कहिले यसो चाहिँ नि होइन चाडबाडमा खानु एउटा कुरा हो, तर सधैँभरि खाएर पनि चाहिँ नि होइन बस्ने खालको हाम्रो बानी पनि छ, त्यो पनि सुधार्नुपर्छ। अभिभावक नै मातेर हिँड्छ भने छोराछोरी पनि मातेर हिँड्छ नै, त्यसले गर्दाखेरि त्यो कुराहरू छ। म सबैलाई त्यो बुझ्नका लागि अनुरोध गर्न चाहन्छु। अभियन्ताज्यूहरूलाई धन्यवाद दिन चाहन्छु, पत्रकार साथीहरूलाई पनि धन्यवाद छ। र यो के अरे हाम्रो चाहिँ नि यहाँ यो गणतन्त्र बस्तीको छेउ पर्छ, गणतन्त्र बस्ती यहाँ माथि हो नि त, यो त्यो सोधीमा होइन धेरै कुराहरू हामी चाहिँ नि अब बिस्तारै म यतातिर थुप्रै आउने गर्छु, कहिलेकाहीँ यता स्कुलतिर त आइराखेको हुन्छु होइन, यो चिज छ। र त्यही भन्न चाहन्छु, अब धेरै कुरा के गर्ने होइन। र यहाँ मैले अघि भने जस्तो हाम्रो प्रसादजीले एउटा खातामा नाम टिप्नुहोस्, यहाँनिर चाहिँ यसो चाहिँ अगुवा साथीहरूको है, तपाईँहरूसँग सम्पर्क गरेर हामी आउँछौँ यहाँ है, अनि तपाईँहरूको चाहिँ के के छ कता छ त्यो कुराहरू पनि हामी सुन्छौँ है। र बिस्तारै बिस्तारै हामीले चाहिँ नि थुप्रै कामहरू गर्दै जानुपर्छ, म त्यो भन्न चाहन्छु। र यहाँ टोलका अगुवा सबैजना दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद दिन चाहन्छु, त्यो चिज छ। र अरू कुराहरू केही कुराहरू होइन चाहिँ नि अब के राख्ने यति नै हो। आजको हाम्रो चाहिँ नि यो नो ड्रग्स है, लागु औषध सेवन नगरौँ भन्ने शीर्षकको यो चाहिँ नि होइन सडकमा चाहिँ उभिने कार्यक्रम, यसमा कुनै ठुलो त्यस्तो आम सभा हुने होइन, सिट हुने, आसन ग्रहण गर्ने हुँदैन, यो चाहिँ नि यसरी नै उभिएर गरिन्छ। यो कार्यक्रम यही समापन भएको जानकारी गराउँदछु। र अब एउटा सामूहिक तस्बिर खिचौँ होला, विशेष गरी यहाँका स्थानीय दाजुभाइ दिदीबहिनीहरूसँग। तपाईँहरू यता आउनुहोस् है, यो साइडबाट उता फर्कौँ, यताबाट यता गरौँ है त। ल ल, कि मै यता आउँछु है। ल
आउनुहोस् यता, म दिदी उ गरिदिन्छु, हल गरिदिन्छु। तपाईँको के मार्ग हो यो?
ल यता उताबाट उता फर्किनु होइन, भएन हौ, यो भएन कि अलिक परबाट खिच्नुपर्छ।
अन्तिममा यो फोटो खिचेको एकदम भिडभाड छ, यहाँ मिलिरहेको छैन, ठाउँ पनि स्पेस पनि मिलेको छैन, तरै पनि खिचिरहेको अवस्था हो यो।
यो लाइनको नाम यो चाहिँ प्रशासनलाई सोध्नुपर्छ, हामी सोधेर भन्छ। ल ल, त्यो मुचुल्काहरू उठाउने के के गर्नुपर्छ सबै त भन्नुपर्छ है। ल ल, पर्सि नगरपालिका आउनु न, म तपाईँलाई सबै जानकारी दिन्छु। ल ल, ए भीमजी नमस्ते। यो श्यामचोकदेखि पूर्व के अरे यो ललित के अरे ललित मार्ग भन्नेमा आउनु त यहाँ एकछिन। श्यामचोकदेखि पूर्व के भन्छ अरे यो सेउतीको डिलमा आउनु। ल ल ल, तिमीहरू चाहिँ स्कुल जान्छ जाँदैन? ल कि बिस्तारै बिस्तारै पारा। ल ल ल, उता।
बच्चाहरूसँग मेयर साहबले फोटो खिच्नु लागेको, बच्चाहरूसँग मात्रै।
कविता दिदी, हामी बेला एउटा उ गरौँ न।
लिनुभयो? होइन ऊ हाम्रो ऊ के अरे ऊ लाउनु
तिनजनाको।
ऊ हाम्रो ऊ कता गयो हाम्रो के अरे ऊ
यहाँ यो हामीले बाटो खोल्यौँ यो के के सुनमुनि, अनि त्यहाँदेखि जाम सबैले गरी खानु पाइरहेछ।
माथिबाट
त्यही माथि पनि खिचुरो भयो भने धेरै धेरै धन्यवाद। हामीले बाटो खोलेको माथि ठोकिने
ल
त्यही हो।
मैले बुझाएको छु। अहिले तत्काल चाहिँ मैले यहाँ पानीको मान्छेलाई बोलाएको छु। ल पानीको मान्छेलाई बोलाएको छु मैले।
श्रमदानको लागि यहाँनिर नामहरू टिप्दै गरेको अवस्था। यो ठाउँबाट पनि श्रमदान गर्न आउने भन्दै हुनुहुन्छ उहाँले, अनि नाम टिपिरहेको अवस्था छ।
वडा अध्यक्षहरूलाई अराएको थियो, सबै हामीले गरिसक्यौँ भन्ने रिपोर्ट चाहिँ आयो। तपाईँहरूसँग बस्नुभयो? यो छेउछेउ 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 बाटो लाने भन्ने कुरामा क्या सहमति भयो? कति कति फिटको बनाउनु भएको छ? 30? 14को सहमति। त्यही त मासतिर त फेरि बाक्लो घर छ नि यहाँ होइन? त्यहाँ के गर्ने हो, समस्या छ यत्तिकै। मलाई छोराको होइन, जे भए पनि जत्रै भए पनि एउटा बाटो चाहिँ निकाल्ने भन्ने कुरामा चाहिँ मलाई आइरहन्छ कि मलाई आइरहन्छ। अनि मैले गर्नु भनेको खोइ कस्तो छ यता हेरौँ त, आउनु त यता तपाईँहरू आउनु त, यहाँ स्थानीय भेटाउँछ होला होइन घर? भेटाउँदैन।
हामीले पैसा उठाएर यहाँ
यो जुन ठिक छ कि माथि बगरकोट तलतिर कस्तो छ?
त्यहाँ त बाक्लो छ,
घरहरू
त्यहाँ पनि झन् सानो भइसकेको छ नि,
डिलमै छ।
दिलमै छ।
यसलाई के भन्छ, के बस्ती भन्छ यसलाई? माथि त्यो डिलमा घर हुने के बस्ती भन्छ? भाइको चाहिँ कहाँ हो? ए यहाँ पो हो भाइको त। ए हाम्रो खतरा श्रमदाता हो नि, खतरा श्रमदाता है। ए के अरे भान्जा, खतरा श्रमदाता हो। फोटो खिचेर लाँदा हुन्छ।
अब भाइको रिस अस्ति देखिसकेको, अब
खतरा श्रमदाता हो हाम्रो, धुलै धुलो काम गर्छ।
अस्ति होइन हामी भेटेको।
तर कलेज चाहिँ जानु नि फेरि।
यङ्गेस्ट
कलेज जाँदिनँ म, देश बनाउनु जान्छु भने श्रमदानमा आउँछ अरे क्या।
अर्का दाजु खै,
त्यसरी त फेरि है खतम भइगयो नि। अनि
यस्तो ठाउँको दुःख, यहाँको दुःख देखेर पनि श्रमदानमा आउनुभएको सर।
हर्कराज दाई, हर्कराज दाई।
एक गणतन्त्र बस्ती क भन्छ,
यो चाहिँ के अरे नाका चौकी के अरे?
के भन्छ यसलाई चाहिँ?
यो चाहिँ नाका के अरे? यो ठाउँ चाहिँ, यो चाहिँ के ठाउँ अरे?
ग हो।
यो चाहिँ नाका चौकी के अरे? नाका भयो।
स्यामसुङ नाका खोला भन्छ असल चाहिँ, तर
ए नाका भने त्यो वारेर पाली जाने नाका भन्ने।
से नो टु ड्रग्स कार्यक्रम सकिसकेको, अब सबै फर्किने बेला भइसकेको।